स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ म मटन सेकुवा बनाउन जाँदैछु अनि एकदमै सजिलो छ यो बनाउनको लागि। मैले चाहिँ तारेर बनाउँदैछु, तपाईहरुले यसलाई पोलेर पनि खान सक्नुहुनेछ। अनि नयाँ भ्युअर्सहरू हेर्दै हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। सुरु गरौँ सेकुवा बनाउनको लागि। र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र भिडियोमा पनि देख्न सक्नुहुन्छ। खसीको मासु लिएको छु मैले 400 ग्राम, यो मिक्स लिएको छु मैले चाहिँ, तपाईहरुले फल मासु मात्र पनि लिन सक्नुहुन्छ। तोरीको तेल, दही, कागती, मिट मसला 1 चम्चा, धुलो खुर्सानी 1 चम्चा, बेसार आधी चम्चाभन्दा कम, गरम मसला आधी चम्चा, बिरे नुन पनि आधी चम्चाभन्दा कम, अदुवा लसुनको पेस्ट 1 चम्चा, अनि हामीलाई नुन पनि चाहिन्छ स्वादअनुसार। अब यसमा सबै मसलाहरू राखौँ, बेसारलाई पनि राखिदिउँ, अदुवा लसुनको पेस्ट पनि राखौँ, यो गरम मसला पनि राखौँ, धुलो खुर्सानीलाई पनि राखिदिउँ, नुन पनि राखौँ स्वादअनुसार, यो मिट मसलालाई पनि राखिदिउँ, यो बिरे नुन पनि राखिदिउँ। त्यसै गरी 2 चम्चा दही पनि राखौँ, यो अमिलो दही हो। अनि यो तोरीको तेललाई पनि राखिदिउँ 3 चम्चा। अब यसमा आधा कागती पनि निचारौँ। अब यसलाई हामी राम्रोसँग मोलौँ। मासुलाई चाहिँ मैले राम्रोसँग मोलिसकेको छु। अब यसलाई 2 घन्टा छोपेर राखिदिउँ। यदि तपाईँहरूको पार्टी सार्टी छ भने बिहानै तपाईँहरूले म्यारिनेट गरेर बेलुका बनाउनु भयो भने अझै राम्रो हुन्छ, यसमा मसला पनि पस्छ। खसीको मासुलाई हामीले मोलेर राखेको 2 घन्टा पनि भयो। तपाईँहरूले यसको सट्टामा चिकन पनि लिन सक्नुहुन्छ, बफ पनि लिन सक्नुहुन्छ, तपाईँहरूलाई जुन मासु मनपर्छ त्यो लिन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी तार्न जाँदैछौँ। कराई हाम्रो तातिसकेको छ, यसमा तेल हालिदिउँ। तार्नको लागि चाहिँ तपाईँहरूले सनफ्लावर तेलै युज गर्नुभयो भने हुन्छ, किचनमा जुन छ त्यही। तेल हाम्रो तातिसकेको छ। अब यसमा हामी अघि मोलेर राखेको मासुलाई राखिदिउँ। यसलाई चाहिँ हामी बिचबिचमा चलाउँदै यस्तो गोल्डन ब्राउन हुन्जेलसम्म हामी यसलाई फ्राई गर्छौँ। यो सेकुवा चाहिँ हाम्रो पाकिसकेको छ, गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई निकालौँ प्लेटमा। त्यसै गरी यो बाँकी रहेको मासुलाई पनि फ्राई गरौँ। बाँकी मासु फ्राई गरेर पनि सक्यो, यसलाई पनि निकालौँ। सेकुवा बनाउन सक्यो। तपाईँहरू पनि यस्तै गरी घरमा ट्राई गर्नुहोस्, परिवारसँग इन्जोय गर्नुहोस्। त्यसै गरी मेरो रेसिपीहरू मन पर्यो भने मेरो सोसल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुनेछ र फलो पनि गर्नुहोस्। त्यसै गरी नयाँ नयाँ रेसिपी के हेर्नु मन छ कमेन्ट गर्न सक्नुहुनेछ। कुनै कुरा बुझ्नु भएन भने मलाई मेसेज पनि गर्नुहोस्, सोसल मिडियाहरूमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा सोध्न सक्नुहुनेछ। त्यसै गरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.